अपराध संहिता 2074 प्रमाणीकरण र प्रकाशन मिति 2074 6 महिना 30 गते, पछिल्लो संशोधन 2080 12 महिना 30 गते। भाग 2 फौजदारी कसुरहरू परिच्छेद 21 ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर। दफा 249 ठगी गर्न नहुने। कसैले ठगी गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी वा फकाई, झुक्क्याई वा अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी त्यस्तो व्यक्ति वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि, नोक्सानी वा क्षति पुर्याएमा वा आफ्नो वा अरू कसैको लागि कुनै लाभ प्राप्त गरेमा निजले ठगी मानिनेछ। स्पष्टीकरण। ठगीबाट पीडित व्यक्तिले ठगी गर्ने व्यक्तिबाट कुनै लिखत गराएको रहेछ भने त्यस विषयमा लिखत बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। भ्रष्टाचार हुनेमा बाहेक नेपाल सरकार वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा भएको कुनै संस्थालाई ठगी गरेमा 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना। आफ्नो नाम, दर्जा, पदवी, योग्यता ढाँटी 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। खण्ड क वा ख मा लेखिएदेखि बाहेक अन्य कुनै किसिमले ठगी गरेमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना। बालबालिका होस ठेगानमा नरहेको व्यक्ति, असहाय, निरक्षर वा 75 वर्ष माथिको व्यक्तिलाई ठगी गरेकोमा उपदफा 3 मा लेखिएको सजायमा थप 1 वर्षसम्म कैद सजाय हुनेछ। दफा 249 क अनुचित लेनदेन गर्न नहुने। कसैले अनुचित लेनदेन गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि घरसारमा कसैले देहायका काम गरेमा अनुचित लेनदेन गरेको वा गराएको मानिनेछ। लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने। लेनदेन गरेको वास्तविक रकम भन्दा बढी रकमको लिखत तयार गर्ने। लेनदेन बखत ब्याज रकम समेत सावामा जोडी लिखत तयार गर्ने। ब्याजलाई सावामा जोडी नयाँ लिखत तयार गर्ने। ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने। ऋणको सावा भन्दा बढी ब्याज लिने। ऋण असुलीको लागि कुनै प्रकारको शारीरिक वा मानसिक हानि हुने गरी धम्की दिने वा हिंसा वा शोषण गर्ने वा अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने। यो दफा प्रारम्भ हुनुअघि भएको लेनदेनको कारोबारको आधारमा कसैले उपदफा 2 बमोजिमको काम गर्न, गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याउनु। उपदफा 1 वा 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई कसुरको गम्भीरता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। अनुचित लेनदेनको कसुर गर्ने कसुरदारले त्यस्तो लेनदेनको आधारमा ऋणीबाट रकम वा कुनै चल सम्पत्ति लिएको रहेछ भने कारोबार भएको वास्तविक रकम र कानून बमोजिमको ब्याज निजलाई दिलाई बाँकी रकम वा अन्य चल सम्पत्ति सम्बन्धित ऋणीलाई कसुरदारबाट भराइदिनुपर्नेछ। अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण भएको ठहर भएमा त्यस्तो हक हस्तान्तरण बदर हुनेछ। दफा 250 ठेक्का वा करारको काममा फरक पार्न नहुने। निर्माण सम्बन्धी काम वा अन्य कुनै काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटीबढी पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउन हुँदैन।
उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। कुनै माल, वस्तु वा सेवा आपूर्ति गर्ने जिम्मेवारी भएको को तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेइमानीका नियतले कमसल वा घटी परिमाणका माल, वस्तु वा सेवा आपूर्ति गर्न वा अन्य कुनै किसिमबाट तोकिएको भन्दा फरक गुणको माल, वस्तु वा सेवा उपलब्ध गराउनु हुँदैन। उपदफा 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 251 सम्पत्तिको आपराधिक उपयोग गर्न नहुने। कसैले सम्पत्तिको आपराधिक उपयोग गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनका लागि कसैले देहायको काम गरेमा निजले सम्पत्तिको आपराधिक उपयोग गरेको मानिनेछ। अर्काको सम्पत्ति बेइमानीको नियतले कब्जा गरी उपयोग गरेमा, हानि नोक्सानी वा हिनामिना गरेमा वा सम्बन्धित व्यक्तिको मन्जुरी बिना भाडामा लगाएमा वा बेचबिखन गरेमा। तर कुनै जग्गाको वास्तविक सधियारले भूलवश सामान्य रूपमा साँध सिमाना मिच्ने गरी कसैको सम्पत्ति उपयोग गरेकोमा यस खण्ड बमोजिमको कसुर मानिने छैन। बेवारिसी सम्पत्ति पाउने व्यक्तिले त्यस्तो सम्पत्तिको धनी थाहा भएर वा त्यस्तो सम्पत्तिको धनी थाहा हुँदाहुँदै वा थाहा पाएपछि पनि मनासिब समयभित्र त्यस्तो धनीलाई त्यस्तो सम्पत्ति फिर्ता नगरी वा सम्पत्ति फिर्ता लिन सूचना नदिई वा त्यस्तो सम्पत्तिको धनीलाई उचित म्यादसम्म नपर्खी बेइमानीपूर्वक त्यस्तो सम्पत्ति वा कुनै प्रकारले रूपान्तरण गरेमा। तर उचित प्रयास गर्दा पनि सम्पत्तिको धनी पत्ता नलागेमा वा सूचना को उचित म्यादभित्र धनी सम्पत्ति फिर्ता लिन नआएमा सम्पत्ति पाउने व्यक्तिले सो सम्पत्ति आफ्नो निमित्त असल नियतले उपयोग गरेमा यस दफा बमोजिमको कसुर गरेको मानिने छैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। कुनै व्यक्तिको मृत्यु हुँदाको बखत निजको कब्जामा रहेको सम्पत्ति निजको कानून बमोजिमको हकवालाको कब्जामा नपर्दै त्यस्तो सम्पत्तिको आपराधिक उपयोग गरेमा वा बालबालिका मानसिक वा शारीरिक अस्वस्थताले होस ठेगानमा नरहेको व्यक्ति वा 75 वर्ष माथिका व्यक्तिको सम्पत्तिको आपराधिक उपयोग गरेमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। खण्ड क मा लेखिएदेखि बाहेक अन्य अवस्थामा सम्पत्तिको आपराधिक उपयोग गरेको भए 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। यस दफा बमोजिम आपराधिक उपयोग गरेको सम्पत्ति फिर्ता गर्न सकिने अवस्थामा रहेछ भने त्यसरी उपयोग गर्ने व्यक्तिले त्यस्तो सम्पत्तिको धनी वा निजको मृत्यु भएको भए निजको नजिकको हकवालालाई फिर्ता गर्नुपर्नेछ। दफा 252 आपराधिक विश्वासघात गर्न नहुने। कसैले आपराधिक विश्वासघात गर्न वा गराउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले देहायको कुनै काम गरेमा निजले आपराधिक विश्वासघात गरे वा गराएको मानिनेछ। आफ्नो जिम्मा वा संरक्षणमा रहेको अर्काको सम्पत्ति बेइमानीपूर्वक आफ्नो निमित्त प्रयोग गरेमा वा कुनै प्रकारले रूपान्तरण गरेमा वा त्यस्तो सम्पत्तिको उपयोग तत्सम्बन्धी करार वा शर्तनामा वा कानून विपरीत बेइमानीपूर्वक आफ्नो निमित्त उपयोग गरेमा वा अरू कसैलाई उपयोग गर्न दिएमा वा हक टुटाई अरूलाई दिएमा वा दिलाएमा। अर्काको कुनै काम कारोबार गर्ने जिम्मा लिएको वा कानूनी कर्तव्य पालन गर्नुपर्ने जिम्मेवारी भएको व्यक्ति वा कुनै काम कारोबारका सम्बन्धमा अर्काको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले आफू वा अरू कसैलाई फाइदा पुर्याउनको लागि आफ्नो कर्तव्यको विपरीत कुनै काम गरी त्यस्तो व्यक्तिलाई कुनै हानि, नोक्सानी वा क्षति पुर्याएमा। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। कुनै संस्थाको व्यवस्थापक, प्रबन्धक, कर्मचारी वा प्रतिनिधिको हैसियतले कुनै व्यक्तिले वा कुनै सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने वा गोदाम वा अन्य कुनै ठाउँमा सुरक्षित साथ राख्ने जिम्मा लिएको वा त्यस्तो गर्ने कानूनी कर्तव्य भएको व्यक्तिले आपराधिक विश्वासघात गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। खण्ड क मा लेखिएदेखि बाहेक अरू कसैले आपराधिक विश्वासघात गरेमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। दफा 253 आपराधिक लाभ एक्सटर्सन लिन नहुने। कसैले आपराधिक लाभ एक्सटर्सन लिन वा लिन लगाउन हुँदैन। उपदफा 1 को प्रयोजनको लागि कसैले कुनै व्यक्तिलाई निजको वा अरू कसैको कुनै क्षति पुर्याउने डर त्रासमा पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गराएमा वा निजलाई कुनै काम गर्नबाट रोकेमा आपराधिक लाभ लिएको मानिनेछ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। आपराधिक लाभ लिने नियतले कसैको ज्यान लिने, अङ्गभङ्ग गर्ने वा गम्भीर चोट पुर्याउने डर वा त्रास देखाएमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना। कसैको व्यवसायमा गैरकानूनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुठो दोष लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना। खण्ड क वा ख मा लेखिएदेखि बाहेक अन्य अवस्थामा आपराधिक लाभ लिएमा 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना। दफा 254 क्षतिपूर्ति। यस परिच्छेद बमोजिमको कसुरबाट कसैलाई हानि नोक्सानी पुगेको रहेछ भने त्यस्तो कसुरदारबाट बिगो खुलेकोमा बिगो असुल गरी पीडितलाई भराइदिनु पर्नेछ र बिगो नखुलेकोमा पीडितलाई मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ। दफा 255 हदम्याद। यस परिच्छेद अन्तर्गतका कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मिति वर्ष नाघेपछि उजुर लाग्ने छैन।